तपाईले कल्पना गर्नुभएको छ नेपाल मात्र 5 वर्षमा यति धनी होला कि हरेक नेपालीसँग करोडौं रुपैयाँ होस्? के यो सम्भव छ कि नेपालले विश्वलाई नै शान्तिको बाटोमा डोहोर्याएर सन् 2100 सम्ममा पृथ्वीलाई नै स्वर्ग बनाओस्? यी कुराहरू सुन्दा कुनै चलचित्रका डायलग जस्तो लाग्छन्, तर यी हुन् बुटवल क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारी दिएका पटक पटक चर्चा र विवादमा आइरहने डाक्टर कमल भुसाल निकोलसका चुनावी प्रतिबद्धताहरू। फागुन 21 गतेको निर्वाचनका लागि जेनजीको जुत्ता चुनाव चिन्ह लिएर मैदानमा उत्रिएका निकोलस भुसालले आफ्नो घोषणापत्रको मस्यौदा सार्वजनिक गरेका छन्। आजको यो भिडियोमा हामी डाक्टर भुसालको यही महत्वाकांक्षी घोषणापत्रको चिरफार गर्नेछौँ। के उनका योजनाहरू साँच्चै क्रान्तिकारी छन् वा फगत चुनावी फण्डा मात्र? 3000 खर्बको अर्थतन्त्र र हरित स्वर्गको सपना कति यथार्थपरक छ? आउनुहोस् तथ्य र तर्कको आधारमा विश्लेषण गरौँ। सबैभन्दा पहिले चर्चा गरौँ उम्मेद्वारको, डाक्टर कमल भुसाल, जसलाई धेरैले निकोलस भुसालको नामले पनि चिन्नुहुन्छ। सामाजिक सञ्जालमा आफ्ना कडा अभिव्यक्ति र फरक शैलीका कारण भाइरल भइरहन्छन् उनी। कहिले मेडिकल लाइसेन्सको विषय त कहिले आफ्नै पृथक राजनीतिक अडानका कारण उनी चर्चाको केन्द्रमा हुन्छन्। यसपटक बुटवल क्षेत्र नम्बर 2 मा हुन गइरहेको निर्वाचनमा उनले एउटा अनौठो तर गम्भीर लक्ष्य लिएका छन्, पृथ्वीलाई स्वर्ग बनाउने। उनको घोषणापत्र अनुसार विक्रम सम्वत 2090 सम्म नेपाल हरित स्वर्ग बन्नेछ भने सन् 2100 सम्म विश्व शान्ति संगठन मार्फत सिंगो पृथ्वी नै स्वर्गमा परिणत हुनेछ। सुन्दा निकै दार्शनिक लाग्ने यो योजनालाई निकोलसले समय सीमा नै तोकेर प्रस्तुत गरेका छन्। आउनुहोस् उनका बाचाहरूलाई समयक्रम अनुसार हेरौँ। नम्बर 1, पदभार ग्रहणको एक महिनाभित्र डाक्टर भुसालको पहिलो निशानामा जेनजी पुस्ता छ। सांसद भएको 30 दिनभित्र उनले नयाँ पुस्ता अर्थात् जेनजीका सबै माग पूरा गर्ने दावी गरेका छन्। यद्यपि जेनजीका ती मागहरू ठ्याक्कै के हुन् भन्ने चाहिँ घोषणापत्रमा विस्तृत खुलाइएको छैन, तर यसले युवा मतदातालाई आकर्षित गर्ने रणनीति लिएको देखिन्छ। नम्बर 2, 3 महिनाभित्र डुबेको धन फिर्ता। अहिले देशकै सबैभन्दा पेचिलो समस्या सहकारी, लघुवित्त र मिटर ब्याज पीडितको समस्या हो। डाक्टर भुसालले दावी गरेका छन् कि उनले 3 महिनाभित्र पीडितहरूको डुबेको सम्पूर्ण बचत फिर्ता गराउनेछन्। यो निकै संवेदनशील विषय हो, जहाँ अर्बौंको हिसाब किताब र कानुनी जटिलता छ। नम्बर 3, एक वर्षभित्र सबै थोक निशुल्क र 1 करोड पर्यटक। एक वर्ष पुग्दा नपुग्दै नेपालको मुहार फेर्ने उनको योजना छ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, खानेपानी र बिजुली यी सबै आधारभूत आवश्यकताहरू पूर्ण रूपमा निशुल्क हुनेछन्। साथै पर्यटन प्रवर्धनका लागि एक वर्षमै 1 करोड पर्यटक भित्र्याउने लक्ष्य निकोलसले राखेका छन्। स्मरण रहोस्, नेपालमा हाल वार्षिक 10 देखि 12 लाख पर्यटक मात्रै आउने गरेका छन्। यसलाई 10 गुणा बढाउने निकोलसको योजना छ। नम्बर 4, 3 वर्षभित्र ऋणमुक्त नेपाल र रोजगारी। नेपालको सार्वजनिक ऋण 24 खर्ब नागिसकेको अवस्थामा डाक्टर भुसालले 3 वर्षभित्र स्वदेशमै रोजगारी सृजना गरेर देशको सम्पूर्ण ऋण तिर्ने लक्ष्य राखेका छन्। साथै आयात न्यूनीकरण गर्दै व्यापार घाटालाई शून्यमा झार्ने निकोलसको दाबी छ। नम्बर 5, 5 वर्षभित्र हरेक नेपाली करोडपति। यो घोषणापत्रको सबैभन्दा भाइरल र विवादास्पद बुँदा यही हो। 5 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 3000 खर्बको बनाउने र त्यसको माध्यमबाट सबै नेपालीलाई करोडपति बनाउने योजना निकोलसले अघि सारेका छन्। तथ्यका लागि हाल नेपालको अर्थतन्त्रको आकार करिब 57 खर्बको हाराहारीमा छ। 57 खर्बबाट 3000 खर्ब पुग्न अर्थतन्त्र 50 गुणा भन्दा बढीले बढ्नुपर्ने हुन्छ।
नम्बर 6, 8 वर्षभित्र स्वर्गको नमुना। र अन्ततः 8 वर्षभित्र नेपाल साँच्चीकै स्वर्गको नमुना बन्ने दावी निकोलसले गरेका छन्। आर्थिक सपनाहरू बाहेक डाक्टर भुसालले राज्यको संरचनामै उथलपुथल ल्याउने प्रस्ताव गरेका छन्। प्रदेश खारेजी। अहिलेको संघीय संरचनाप्रति असहमति जनाउँदै उनले प्रदेश सभा खारेज गर्ने नीति लिएका छन्। यो अहिलेको जनमानसमा व्याप्त प्रदेश संरचना महँगो भयो भन्ने गुनासोलाई सम्बोधन गर्ने प्रयासका रूपमा देखिन्छ। धार्मिक पहिचान। नेपाललाई वैदिक सनातन हिन्दू, बुद्ध र किराँत राष्ट्र घोषणा गर्ने निकोलसको योजना छ। राज्यको दायित्व। शिक्षा र स्वास्थ्यको सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्ने उनको तर्क छ। घोषणापत्रमा बुटवलका लागि के छ त? बुटवल क्षेत्र नम्बर 2 का मतदाताका लागि निकोलसले स्थानीय विकासका ठोस योजना पनि अघि सारेका छन्। लुम्बिनी प्रादेशिक अस्पताललाई मेडिकल कलेज बनाउने, तिनाउ खोलामा तटबन्ध निर्माण र सुकुम्बासी समस्याको दीर्घकालीन समाधान गर्ने, ज्योतिनगरको पहिरो नियन्त्रण गर्ने, बुटवललाई शिक्षा, तिलोत्तमालाई उद्योग र सैना मैनालाई सूचना प्रविधिको हब बनाउने। दर्शकवृन्द, घोषणापत्र सुन्दा जति आनन्ददायी छ, यसको कार्यान्वयन पक्ष उत्तिकै चुनौतीपूर्ण र कतिपय अवस्थामा अवास्तविक जस्तो देखिन्छ। आउनुहोस् केही मुख्य दाबीहरूको तथ्यपरक विश्लेषण गरौँ। नम्बर 1, 3000 खर्बको अर्थतन्त्र। अहिले नेपालको जीडीपी करिब 57 खर्ब रुपैयाँ छ। 5 वर्षमा 3000 खर्ब पुर्याउन नेपालको आर्थिक वृद्धि दर सामान्य होइन, हजारौं प्रतिशतले बढ्नुपर्छ। विश्वकै सबैभन्दा तीव्र गतिमा विकास भएका देशहरूले पनि यति छोटो समयमा यस्तो छलाङ मारेको इतिहास छैन। के नेपालका खानी पानी र जडीबुटी मात्र बेचेर यो सम्भव छ? यसको ठोस बिजनेस प्लान घोषणापत्रमा देखिँदैन। नम्बर 2, सबै नेपाली करोडपति। यदि 3 करोड नेपालीलाई 1-1 करोड दिने हो भने पनि 30,000 खर्ब रकम चाहिन्छ। मुद्रास्फीतिलाई ध्यान नदिई सिधै रकम बाँड्ने हो भने जिम्बाब्वे वा भेनेजुएलाको जस्तो हाइपर इन्फ्लेसन हुने जोखिम रहन्छ, जहाँ पैसाको मूल्य कागजको खोस्टा सरह हुन जान्छ। नम्बर 3, एक वर्षमा 1 करोड पर्यटक। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता, होटलहरूको पूर्वाधार र सडकको अवस्था हेर्दा एक वर्षभित्रै पर्यटकको संख्या 10 गुणा बढाउन प्राविधिक रूपमै असम्भव प्राय देखिन्छ। यसका लागि निजगढ विमानस्थल लगायतका ठूला पूर्वाधार रातारात बन्नु आवश्यक हुन्छ। नम्बर 4, निशुल्क सेवाको स्रोत। शिक्षा, स्वास्थ्य, बिजुली सबै निशुल्क गर्दा राज्यलाई खर्बौंको व्ययभार पर्छ। अर्कोतर्फ उनी कर घटाउने वा व्यापार घाटा अन्त्य गर्ने कुरा गर्छन्। आम्दानीको स्रोत स्पष्ट नभई खर्च मात्र बढाउँदा राज्यको ढुकुटीले धान्न सक्छ? यद्यपि सकारात्मक पक्ष के हो भने डाक्टर निकोलस भुसालले देशको स्रोत साधन, जल, जमिन, जंगलको उपयोग, आत्मनिर्भरता र देशमै रमाऊ भन्ने भावनालाई जोड्नु सकारात्मक छ। सहकारी पीडित र स्थानीय बुटवलका समस्याहरू, पहिरो, सुकुम्बासीलाई उठान गर्नुले उनी भुइँ मान्छेका मुद्दाप्रति सचेत रहेको देखाउँछ। न्याय नपाए गोर्खा जानु भन्ने जुक्तिलाई बेउत्याएर सुशासनको वकालत गर्न उनको अर्को सबल पक्ष हो। अन्त्यमा डाक्टर कमल भुसालको घोषणापत्र परम्परागत राजनीतिक दलहरूको भन्दा नितान्त फरक, महत्वाकांक्षी र विद्रोही स्वभावको छ। यसले निराशामा रहेका जनतालाई एउटा ठूलो सपना देखाएको छ। स्वर्ग बन्ने सपना, करोडपति बन्ने सपना। तर राजनीतिमा सपना देख्नु र त्यसलाई यथार्थमा बदल्नु बीच आकाश पातालको फरक हुन्छ। 3 महिना, 1 वर्ष र 5 वर्षका यी डेडलाइनहरू कति व्यवहारिक छन् र के मतदाताले यो जादुई छडीमा विश्वास गर्लान्? त्यसको जवाफ फागुन 21 गतेको मतपेटिकाले नै दिनेछ। तपाईलाई डाक्टर निकोलस भुसालका यी योजनाहरू कस्तो लाग्यो?